हामीलाई ठाकुरबाबा नगरपालिकाले नगरको तर्फबाट तलब दिएर राखेको छ र अहिले चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध गराएको छ।
हामीले दुईवटा विद्यालयलाई महिला मैत्री विद्यालयको रूपमा पनि अगाडि बढाएका छौँ, जसको नेतृत्वदेखि त्यहाँ अध्यापन गर्ने शिक्षकहरूदेखि त्यहाँको व्यवस्थापन समिति सबै महिलाहरू नै हुनुहुन्छ।
अभिभावकहरूको जिम्मेवारी गर्नको लागि अहिले अभिभावक भन्दा पनि अभिभावक सबै बन्न खोजिरहेका छन्, तर बुवा आमा बन्न गाह्रो छ। त्यसकारण बुवा आमा बन्ने गरी हामी टोल केन्द्रित गरेर अभिभावक शिक्षा सञ्चालन गरिरहेका छौँ।
सम्पूर्ण नगर शिक्षकहरूलाई चाहिँ जागिर छोडेर जाँदा अप्ठ्यारो नहोस्, खाली हात नजाउन् भनेर प्रोत्साहन स्वरूप सामाजिक सुरक्षा कोषमा लगेको छ।
ठाकुरबाबा आशाको केन्द्र बन्दैछ देशैमा, म यही पालिकाको एउटा गर्व छ यसैमा।
बर्दियाको ठाकुरबाबा नगरपालिका शिक्षामा देखिने गरी लगानी गर्दै विद्यालय शिक्षामा फरक अभ्यास गरिरहेको छ। शिक्षामा ठाकुरबाबामा देखिएका नवीन अभ्यासले अहिले सबैको ध्यान तानेको छ।
हामीले शिक्षामा चाहिँ धेरै नीतिगत सुधारहरू गरेका छौँ। हामी निर्वाचित भएदेखि नै ठाकुरबाबा नगरपालिकामा यहाँको नागरिकको आर्थिक अवस्था, खास गरेर मुक्त कमैया, सुकुम्बासी र विपन्न नागरिक करिब करिब 4000 घरधुरी हाम्रोमा नगरपालिकामा बसोबास गर्ने हुँदा उहाँहरूको आर्थिक अवस्थालाई मध्यनजर गरेर उहाँहरूको छोराछोरीले पनि गुणस्तरीय शिक्षा चाहिँ पढ्न पाउनुपर्छ भन्ने उद्देश्यले ठाकुरबाबा नगरपालिकाले निशुल्क शिक्षा कक्षा 10 सम्म गऱ्यौँ भने यो आर्थिक वर्षबाट हामीले कक्षा 12 सम्म पूर्ण निशुल्क गरेका छौँ।
ठाकुर बाबाले विद्यालयको पठन पाठन प्रभावकारी बनाई नतिजा राम्रो बनाउन शिक्षक र कर्मचारीलाई पनि सम्मानित बनाउने वातावरण सिर्जना गरेको छ।
प्रधान अध्यापक, विद्यालयका शिक्षक र बाल विकास सहजकर्ता, विद्यालय कर्मचारी सबैको मनोबल उच्च होस् र उहाँहरूले अझै मन लगाएर चाहिँ शिक्षालाई चाहिँ गुणस्तर बनाउनका लागि, शिक्षालाई गुणस्तरीय बनाउनका लागि उहाँहरूले अझै बढी मेहनत गर्नुहोला भन्ने उद्देश्यले हामीले यस वर्षबाट प्रधान अध्यापकलाई थप भत्ताको व्यवस्थापन गरेका छौँ भने नेपाल सरकारले 500 रुपियाँ माविकालाई दिन्थ्यो भने हामीले अहिले त्यसमा 2500 थपेर 3000 गरेका छौँ। आविकालाई चाहिँ नेपाल सरकारले 300 दिन्थ्यो भने त्योमा हामीले 2200 थपेर 2500 गरेका छौँ भने चाहिँ प्रावि तहकोलाई चाहिँ 200 रुपियाँ पाउँथ्यो भने 1800 हामीले थपेर 2000 गरेका छौँ।
हामीलाई ठाकुरबाबा नगरपालिकाले नगरको तर्फबाट तलब दिएर राखेको छ र अहिले चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध गराएको छ। ठाकुरबाबा नगरपालिकाले सम्पूर्ण नगर शिक्षकहरूलाई चाहिँ जागिर छोडेर जाँदा अप्ठ्यारो नहोस्, खाली हात नजाउन् भनेर प्रोत्साहन स्वरूप ठाकुरबाबा नगरपालिकाले हामीलाई सामाजिक सुरक्षा कोषमा लगेको छ।
विद्यार्थीको वास्तविक सिकाइ स्तर बुझ्न कक्षा 5 र 8 को परीक्षा पालिका तहमै गरिएको छ। यसले सुधारात्मक योजना बनाई काम गर्न सहज बनाएको छ।
8 कक्षाको रिजल्ट लिएर हेर्दाखेरि 17-18% मात्रै थियो। हामीले फेरि 5लाई पनि जोड्नुपर्छ भनेर कक्षा 5 र 8 को चाहिँ नगरस्तरीय परीक्षा सञ्चालन गऱ्यौँ। त्योमा चाहिँ अघिल्लो पटक चाहिँ 42, 41, 42% चाहिँ रिजल्ट भएको थियो भने यस पटक चाहिँ 61% रिजल्ट पुगेको छ। त्यस कारणले गर्दा शिक्षकहरूले पनि असाध्यै मेहनत गर्नुभएको छ भने एससीमा पनि हामीले 52-54बाट तपाईँको रिजल्ट सुधार हुँदै हुँदै तपाईँको 62-63 हुँदै अहिले चाहिँ 72% एससीको रिजल्ट पनि भएको छ। हामी जिल्लामा विगत 2 वर्षदेखि जिल्ला फर्स्ट पनि हुँदै आएका छौँ।
यहाँका विद्यालयहरूमा पूर्वाधार विकास करिब पुरा भइसकेका छन्।
हामीले गुणस्तरमा बढी ध्यान दिएका छौँ। अहिले भौतिक संरचनाहरू हाम्रो लगभग लगभग बनिसकेको छ।
अब ठाकुर बाबाले कम्प्युटर ल्याबदेखि सानो कक्षामा एसीसम्म जडानको पाइला अगाडि बढाएको छ।
सानो कक्षालाई चाहिँ एकदमै ध्यान दिनुपर्छ र ठुलो कक्षालाई जोड गर्नुपर्छ भन्ने हामीले दुईवटा नीति लिएका छौँ। सानो कक्षालाई चाहिँ हामीले इसिडी कक्षालाई व्यवस्थापन गर्नलाई सङ्घीय सरकार र हाम्रो दुईटाको चाहिँ उसमा चाहिँ करिब करिब एक एक करोड जति हामीले लगानी गर्दैछौँ भने वातानुकूलित कक्षा कोठाहरू पनि निर्माण गरिरहेका छौँ।
This is our math lab. In here we have so many mathematics topic wise mathematic material. Our teacher teaches us math by using these materials which help us to understand it easily.
हो, ठाकुरबाबाले शिक्षालाई प्रविधिसँग जोडिरहेको छ, संस्कारलाई विद्यार्थीको आचरणमा भरिरहेको छ। शिक्षामा परिणाम ल्याउन नगरपालिकाले ध्यान केन्द्रित गरेको छ।
यस वर्ष हामीले अझै आइसिटीलाई व्यवस्थित गर्नुपर्छ भनेर ठाकुरबाबा नगरपालिकाले अबको प्रविधियुक्त शिक्षालाई अगाडि बढाउनुपर्छ भनेर हामीले यसपटकबाट एआई र च्याटबोर्डको पनि विद्यार्थीहरूलाई अभ्यस्त बनाउनुपर्छ भन्ने उद्देश्यले शिक्षक विद्यार्थी दुवैलाई ट्रेनिङ गराउने।
हामीले बच्चाहरूलाई चाहिँ एक क्लासमा पठाउनको लागि हरेक कुराहरूबाट तयारी अवस्थामा गराउने गर्छौँ, जसमा केही अक्षर चिनाउनु पर्छ भने केही कुरा सिकाउनु पनि पर्छ। हामीले शैक्षिक सामग्रीद्वारा हरेक कुराहरू चिनाउने काम गर्छौँ।
अभिभावक र शिक्षक दुवैमा स्थानीय सरकारप्रतिको विश्वास बढ्दै गएको छ।
अभिभावकहरूको जिम्मेवारी गर्नको लागि अहिले अभिभावक भन्दा पनि बुवा अभिभावक सबै बन्न खोजिरहेका छन्, तर बुवा आमा बन्न गाह्रो छ। त्यसकारण बुवा आमा बन्ने गरी हामी टोल केन्द्रित गरेर अभिभावक शिक्षा सञ्चालन गरिरहेका छौँ।
अभिभावक र स्कुलको बिचको हामी चाहिँ पुल बनेर यसको चाहिँ हामी काम गरिराखेका छौँ।
पढाइ एकदमै राम्रो छ अनि के भन्छन्, नास्ता नि एकदम राम्रो दिन्छन्, पैसा नि तिर्नु पर्दैन।
अब कहिलेकाहीँ सरहरू बोलाउनुहुन्छ स्कुलमा अभिभावकलाई, अनि चित्त नबुझेको कुरा यस्तो यस्तो भएन भनेर भन्छौँ।
बिहे गरेकै कारणले उहाँहरूको पढाइ बिचमै छुटेको छ भने पनि पढाइलाई निरन्तरता गर्न सक्नुहोस् भनेर उहाँहरूलाई उत्प्रेरणा दिन र पढाइलाई निरन्तर गर्नका लागि बुहारी शिक्षा कार्यक्रम पनि यो वर्षदेखि लागू गरेका छौँ र हामीले सूचना प्रकाशन गरेर कति बुहारीहरू हुनुहुन्छ क्याम्पससम्मको शिक्षालाई पनि सहयोग पुर्याउने हिसाबले यो कार्यक्रम पनि यो वर्षदेखि सुरु गरेका छौँ। हामीले दुईवटा विद्यालयलाई महिला मैत्री विद्यालयको रूपमा पनि अगाडि बढाएका छौँ, जसको नेतृत्वदेखि त्यहाँ अध्यापन गर्ने शिक्षकहरूदेखि त्यहाँको व्यवस्थापन समिति सबै महिलाहरू नै हुनुहुन्छ र त्यो विद्यालयलाई नमुना विद्यालयको रूपमा अगाडि बढाउनको लागि थप बजेट पनि हामी व्यवस्थापन गर्छौँ। यसको मुख्य उद्देश्य महिलाहरूको नेतृत्व विकास गर्नु पनि हो र महिलाहरूले एउटा भिन्न किसिमले व्यवस्थापन गर्न सक्छन् भन्ने खालको उदाहरण पनि समाजमा प्रस्तुत गर्नु छ।
महिला मैत्री विद्यालयले छोरीहरूलाई मात्र होइन, महिला शिक्षकलाई पनि नेतृत्व क्षमतामा अघि बढ्न प्रेरणा दिएको छ।
मेरो विद्यालय महिला मैत्री विद्यालय हुनुको पछाडि ठाकुरबाबा नगरपालिकाको ठुलो योगदान रहेको छ। ठाकुरबाबा नगरपालिकाले हरेक विकासका क्रममा लैजाँदै गर्दा विद्यालयलाई पनि महिला मैत्री, महिला नेतृत्व अगाडि बढाउनको लागि महिला मैत्री विद्यालयको सोच राखेर अगाडि स्थापना गरेको। तसर्थ मेरो विद्यालयमा हामी सम्पूर्ण महिलाहरूले शैक्षिक गुणस्तरलाई उकास्नको लागि चाहिँ पहल गरिरहेका छौँ। आगामी 2-3 वर्ष यता, 3 वर्षकै यता उत्कृष्ट नमुना विद्यालयको रूपमा हामी पुरस्कृत पनि भएका छौँ।
शिक्षकको क्षमता अभिवृद्धि, स्वास्थ्य र सरसफाई यी सबै विद्यालय अझै आकर्षक बनेका छन्।
काम गर्ने र नतिजा दिने विद्यार्थी या विद्यालयहरूले कामको आधारमा जस पाउनुपर्छ र काम गरिसकेपछि केही न केही उसले सम्मान पुरस्कार पाउनुपर्छ भनेर कामको आधारमा मूल्याङ्कन, सही मूल्याङ्कन पनि हुनुपर्छ भन्ने उद्देश्यले नै यो कार्यक्रमलाई हामीले अगाडि बढाएको छौँ। यसको उद्देश्य भनेकै कामको आधारमा मूल्याङ्कन गर्ने नै हो।
विद्यालयका परिसरमा हरियाली थपिँदै गएका छन्। परिश्रम गर्ने विद्यालयलाई सम्मान र राम्रो व्यवस्थापन गर्ने समितिलाई प्रोत्साहन, यसरी प्रोत्साहन प्रणालीले सबै विद्यालयमा स्वस्थ प्रतिस्पर्धा जन्माएको छ।
विभिन्न खालको नतिजा सुधारका कार्यक्रमहरू गर्दाखेरि विद्यालयका विभिन्न कक्षा कार्यमा सघाउने, कक्षा क्रियाकलापहरूमा प्रत्यक्ष भूमिका खेल्ने शिक्षकहरू प्रोत्साहित हुने खालका विभिन्न कार्यक्रमहरू गर्दै आएको छ, जसमा नतिजाको आधारमा विद्यालयका शिक्षकहरूलाई प्रोत्साहन गर्ने अनि शिक्षकहरूसँग शैक्षिक सत्रको सुरुमै कार्य सम्पादन करार सम्झौता गर्ने, सम्झौताको आधारमा दण्डित गर्ने र पुरस्कृत गर्ने एउटा वैज्ञानिक क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ।
शिक्षकहरूका लागि विभिन्न खाले अन्तर्क्रियात्मक तालिमहरू, विषयगत भेला गोष्ठीहरू र विभिन्न खाले विज्ञहरू ल्याएर शिक्षकको पेसागत दक्षता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गर्ने गरेको छ।
तीन तारे विद्यालय को अवधारणाले चाहिँ खास गरी विद्यालयले गर्नुपर्ने न्यूनतम वासका क्षेत्रमा गर्नुपर्ने कुराहरू चाहिँ उसले निर्धारण गर्न सकेको छ कि छैन, तिनी सेवा सुविधाहरू बालक आफैले मलाई यो सेवा सुविधा चाहियो भनेर बोल्न सक्दैनन्, तर ती सेवा सुविधा विद्यालयले दिएको छ कि छैन भन्ने कुरा चाहिँ त्यो मूल्याङ्कनमा देखिन्छ। र विद्यालयबाट खानेपानी, सरसफाई, शौचालय लगायतका क्षेत्रहरूमा बालबालिकालाई कस्तो सुविधा दिएको छ भन्ने कुराको आकलन चाहिँ त्यसबाट थाहा हुन्छ।
प्रधानाध्यापकहरूले सेतो प्लेटको सरकारी मोटरसाइकल चढ्दा मात्र होइन, विद्यार्थीले अतिरिक्त क्रियाकलापमा भाग लिँदा पनि नगरको लगानी प्रत्यक्ष देखिन्छ।
प्रहरलाई चाहिँ अलिकति बढी चाहिँ दौडधुप पनि गर्नुपर्ने, विद्यालय समयदेखि लगेर कार्यालयदेखि लिएर सबै कुरामा चाहिँ सहजता होस् भनेर हामीले 9वटा ठुला विद्यालयका प्रधान अध्यापकहरूलाई सेतो प्लेटको चाहिँ सरकारी मोटरसाइकल पनि हामीले हस्तान्तरण गरेका छौँ।
सेतो प्लेटको बाइक हामी शिक्षक अथवा विद्यालयमा आइसकेपछि हामी शिक्षक त्यो सेतो प्लेटको बाइकमा चढ्दाखेरि हामी पनि आफू पनि नेपाल सरकारकै एउटा चाहिँ कर्मचारी सरह आफूलाई एउटा आत्मसम्मानको अनुभूति भएको छ र हामीलाई पनि गाउँघरका अथवा यहाँका अभिभावक हामी पनि सरकारी कर्मचारी हो भन्ने चाहिँ त्यो चाहिँ त्यस्ता प्रतिक्रियाहरू आइराखेका छन्।
ठाकुर बाबा एक नम्बरमा त्रिभुवन स्कुल, ठाकुर बाबा एक नम्बरमा त्रिभुवन स्कुल, 0 देखि 12 सम्म शिक्षा निशुल्क, 0 देखि 12 सम्म शिक्षा निशुल्क।
ती अनाथ असहाय बालबालिकाहरूको अभिभावक पनि नगरपालिका हुनुपर्छ भनेर अनाथ असहाय बालबालिकाका लागि हामीले आवासीय विद्यालय सञ्चालन गरिरहेका छौँ। अहिले 10 जना बालबालिकाहरू हाम्रो त्यो अनाथ आवासीय विद्यालयमा हुनुहुन्छ, जुन हामीले त्रिभुवन नमुना माध्यमिक विद्यालयभित्रै त्यसलाई सञ्चालन गरेका छौँ। त्यसको सम्पूर्ण व्यवस्थापन नगरपालिकाले गर्ने गरेको छ।
नगरपालिकाबाट निःशुल्क शिक्षा प्राप्त गरेका छौँ। निःशुल्क शिक्षा प्राप्त गरेर हामी यस नगरपालिकाका सम्पूर्ण गरिब छात्र छात्राहरूले पनि निःशुल्क शिक्षा प्राप्त गर्न पाउँदा घरमा सहज भएको छ।
विद्यालयमा पैसा तिर्नु पर्थ्यो, तर आजकल नगरपालिकाले निःशुल्क गरेको छ।
संस्कार र संस्कृतिसँग जोडिएको शिक्षा ठाकुर बाबाको पहिचान बनेको छ। शिक्षा मार्फत मानव पुँजी निर्माणमा लागि परेको ठाकुरबाबा नगरपालिका अहिले उदाहरणीय अभ्यास गर्दैछ। संस्कार र प्रविधिसँग जोडिएको शिक्षा यहाँ अङ्कुरिरहेको छ।
र विद्यालय तहमा विद्यार्थीहरूको प्रतिभालाई प्रस्फुटन गराउनका लागि ठाकुरबाबा प्रज्ञा प्रतिष्ठानले विद्यालय तहसँग सम्बन्धित विभिन्न अतिरिक्त क्रियाकलाप, कला संस्कृतिलाई जोडेर काम गर्ने गरेको छ र विद्यालयमा अतिरिक्त क्रियाकलाप अन्तर्गत स्थानीय समुदायका कला र संस्कृतिसँग सम्बन्धित विभिन्न अतिरिक्त क्रियाकलापहरू विद्यालयमा गर्ने गरिएको छ।
कलां ब्रह्म विचार सार परमामाद्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यन्धकारपहां।
संस्कार सहितको प्रयोगयोग्य शिक्षाको रूपमा विकास गर्नुपर्छ भनेर बसेर हामीले स्टाफ मिटिङबाट एउटा निर्णय गर्यौँ र त्यसलाई कसरी पुरा गर्ने त भन्दा बालबालिकाहरूमा संस्कारको कुरा विद्यालय र परिवार मिलेर सिकाउनुपर्छ। त्यसका लागि न्यूनतम 7वटा संस्कार सिकाउने कुरा जोडेका छौँ भने अर्को अभिभावकसँगको सहकार्य नभएसम्म ड्रप आउट दरलाई रोक्न सकिँदैन र बच्चाको सिकाइलाई राम्रो गर्न सकिँदैन भन्ने भएपछि हामीसँग भएको हरेक शिक्षकहरूको जिम्मामा निश्चित बच्चाहरू तोकिएका छौँ र त्यो घरमा हामी प्रत्येक महिना एक दिन चाहिँ बच्चाहरूको घरमा पुग्छौँ र गुगल फर्म मार्फत बच्चाहरूको विभिन्न सिकाइसँग सम्बन्धित गतिविधिहरू, परिवारको आर्थिक अवस्था, सिकाइको वातावरण जस्ता विषयहरूमा समेत हामीले कुरा गर्छौँ। शिक्षकहरूमा पनि इन्सपायर गर्नका लागि एउटा शिक्षकले अर्को शिक्षकको कक्षा मासिक रूपमा चाहिँ अवलोकन गर्ने र कक्षामा के चिज भएन भन्दा पनि के नयाँ कुरा सिकियो भनेर सबैलाई मोटिभेट गर्ने गरी अगाडि बढिरहेका छौँ।
स्थानीय सरकार, शिक्षक, अभिभावक र समुदायको समन्वयले विद्यालय शिक्षा गर्व लाग्दो बनेको छ।
सुत्केरी हुँदाखेरि 3 महिनासम्म ग्याप हुँदाखेरि अहिले नगरपालिकाले शिक्षक ब्याङ्क भनेर छुट्टै एउटा ब्याङ्क सञ्चालन गरेछ। त्यसमा पनि विद्यार्थीको पढाइ डिस्टर्ब नहोस् भनेर त्यो बेला त्यही ब्याङ्कबाट चाहिँ शिक्षक पूर्ति गर्नुहुन्छ केही 3 महिनाको लागि। त्यही भएर अहिलेको शिक्षा र शिक्षाको क्षेत्रमा हाम्रो ठाकुरबाबा नगरपालिकाको जुन सोच र विचार र जुन लगानी छ यसमा चाहिँ हामी चाहिँ अहिले चाहिँ धेरै खुसी छौँ।
विषयगत शिक्षकहरूको भेलालाई प्राथमिकताका साथ अगाडि बढाएका छौँ। शिक्षक पेसागत प्रारूपले पनि यसलाई महत्त्वका साथ उठाएको थियो र शिक्षकको पेसागत विकास, क्षमता विकासका 10वटा विविध विधिहरूमध्ये विषयगत भेला र शिक्षकहरूको सञ्जाललाई पनि एउटा विधिका रूपमा दिएको छ। त्यसलाई हाम्रो ठाकुरबाबा नगरपालिकाले अवलम्बन गरिसकेको छ र सामुदायिक विद्यालयका 18वटा विद्यालयका विविध कक्षा कोठामा विषयगत आधारमा अनिवार्य विषयहरू अङ्ग्रेजी, गणित, नेपाली, सामाजिक, विज्ञान तथा प्रविधि, ऐच्छिक विषयहरू लगायतका विषयको वार्षिक कार्ययोजना अनुसार हरेक विद्यालयमा घुम्ती रूपमा हामीले विषयगत भेलाको आयोजना गर्ने गरेका छौँ।
विद्यालयमा सम्पूर्ण शिक्षा निशुल्क बनायो, जनताको साथी सरकार हो भन्ने आभास जनायो।
हाम्रो लागि सामाजिक सुरक्षा कोषको सुरुवात गरेको छ, जसले गर्दाखेरि हामीहरू विद्यार्थीमाझ थप उत्साह लिएर विद्यार्थीमाझ प्रस्तुत भएका छौँ। यसले गर्दाखेरि हामी नगर शिक्षकहरूकोमा नयाँ जोस जाँगरको विकास भएको छ।
मुख्य उद्देश्य चाहिँ सबैलाई शिक्षाको पहुँचमा पुर्याउनु थियो। त्यसैले गर्दा अहिले कुनै पनि बालबालिका हाम्रो पालिकामा विद्यालय बाहिर छैनन् र विद्यार्थीहरूको ड्रप आउट रेट पनि बढी थियो। अहिले चाहिँ विद्यालय छाड्ने दर पनि एकदमै न्यून भएको छ। अभिभावकहरूको यो सामुदायिक विद्यालयप्रतिको विश्वास पनि एकदम बढ्दै गइरहेको छ। अहिले लाइन लागेर आमाहरू बुवाहरू आफ्ना छोराछोरीहरूलाई सामुदायिक विद्यालयमा पुर्याउन जाने, लिन जाने, त्यो देख्दाखेरि पनि एकदमै खुसी लाग्छ।
ठाकुरबाबा नगरपालिका शिक्षामा पनि उत्कृष्ट भएको छ। संस्थागत विकास सेवा प्रकार वित्तीय सुशासनमा पनि देशभरिकै उत्कृष्ट भएको छ। अब हामी सबैको मेहनतले चाहिँ कर्मचारी, जनप्रतिनिधि, नागरिक सबैको चाहिँ सकारात्मक सोच मेहनतले ठाकुरबाबा नगरपालिकाले दिन प्रतिदिन फड्को मारिरहेको छ।
जहाँ पुगेर सोधेर र हेरेर स्थानीय सरकारले अपनाउने शैक्षिक मोडलको सिकाइ सिक्न सकिन्छ।
ए गाउँ गाउँमा स्कुल खुले पढ्नलाई अवसर, गाउँ गाउँमा स्कुल खुले पढ्नलाई अवसर,